संसारमा कति हुन्छ?
हेलो नमस्ते सबैलाई। आज म यहाँ एकजना छोरीको शान्तिको घरमा आइपुगेको छु। के बोकेर नमस्ते, अरे सेवा नमस्ते।
सेवा सेवा।
ल कता कता लाने हो नानी?
ल यताबाट टिप्दै जानु पर्यो।
ल आउनु।
आन्टी आउनुहुन्छ?
यहाँ कुकुर पनि छ, राम्री कुकुर रहेछ, राम्री हो कि राम्री हो। ल आन्टी पनि पछि पछि।
सिस्नो टिप्नु त उयो चाहिन्छ होला नि, पन्जा। म पन्जा लिएर आउँछु आन्टी।
ल ल ल ए ए स्ट्रबेरी पो लानु पऱ्यो बरु यहाँबाट।
सिस्नो टिप्न चाहिँ
हाम्रो मरेछ, हाम्रो पनि राम्रै हो, मरिगयो छैन।
यसको त राम्रो राम्रो रहेछ त। एउटा यो पनि लानु पर्ला, यो त एकदम राम्रो प्लान्ट रहेछ पक्षीको त।
स्ट्रबेरी लानु पर्ला जस्तो छ मैले यहाँबाट। अनि जेरेनियम लानु पऱ्यो कि अर्को न के अरे अरू खालको छ भने।
के अरे कस्तो होस्
ल यहाँ त आमामा यो के हो, घिउ सिमी रहेछ है।
यो
त्यो त दुष्यन्त माथि बसेर हेरेको।
ए ल हाम्रो छोरीले त यो टन्नै फलाएको छ घिउ सिमी।
कसले यताभन्दा यता छ।
कता कता छ टिप न,
अघि पकाएको थिएँ, दिनुभयो बिर्सेछु।
आँखा सिमी खानु त हौ।
कस्तो मिठो बनाएको थिएँ नि मैले।
मजाको झ्याङ भएको रहेछ। ए क्रेटमा पो रहेछ है, यो क्रेटमा रोपेको रहेछ।
हो
फर्सी पनि उम्रिरहेको रहेछ। ल यहाँ फर्सी पनि उम्रेको रहेछ हौ।
हजुर, यो जुकुनी गरेको भएन नि।
जुकुनीलाई अलिक घाममा राख्नुपर्छ कि।
ए हो, ए म फेरि गर्दा हुन्छ अङ्कल?
अँ
फेरि रोप्दा हुन्छ?
अँ हुन्छ, अहिले टाइम छ अझै।
ए म रोप्छु फेरि, अगाडि नै रोपिदिनु पर्छ
मलाई मन नपर्ने
ए आन्टीले नखाएर नखाएर कति फलेको थियो नि।
है। मलाई त कस्तो मनपर्छ नि
कैँचीले काटेर कहिले हौ। इन्जोय हार्भेस्टिङ।
यहाँ झुप्पा रहेछ, आन्टीले टिप्दैछ।
मलाई त मजा लाग्छ नि,
दुईवटा हातले टिप न।
इन्जोय गर्नु मन लाग्छ क्या आफै रोपेर, कस्तो रमाइलो लाग्दो रहेछ
इन्जोय इन्जोय गर्ने भनेर
यहाँ क्या माथि ठेचुमा स्ट्रबेरी टिप्ने युकेको जस्तो भन्नु गएको त अब खाते केही नकामको,
क्या।
पानी पऱ्यो भनेर।
रिस उठेर त केही नदेखेको म त,
ल अब यहाँ इन्जोय गर्नु आन्टी।
जिग्रिङ्ग परेको त्यो स्ट्रबेरी।
यो चाहिँ रानीवनको ठ्याक्क डाँडा छ, यो माथि डाँडा छ।
नागार्जुन डाँडादेखि मुनि
बस्न त आनन्द नि शान्तिकोमा त
अँ बालाजुको माथि हो, बालाजु हाइटको माथि डाँडा रानीवन।
जस एक छाक एक छाक पठाउँछु म,
भयो।
ए पुग्छ, धेरै हुन्छ।
पुग्छ दुईजनालाई त कति है।
अँ खाइँदैन।
त्यही म एक हप्तामा
लसुनहरू रहेछ, धनियाँ यहाँ पनि फल्दैछ, सिमी नै सिमी थुप्रै फलेछ।
अङ्कलले छिप्पिसक्यो भन्थ्यो,
ए रायोको साग पनि रहेछ, दामी,
त्यो मुन्टा तपाईँले छिप्प्यो भयो होला भन्नुहुन्थ्यो।
कस्तो राम्रो होइन? मलाई त्यस्तो लाग्यो नि त। ल यहाँ चाहिँ इस्कुसको मुन्टा टिप्दैछ छोरीले, पड्याङ पड्याङ गरेर, दामी रहेछ है।
हो मैले त यसपालि बेसी सब्जी मात्रै
अनि यति भुइँ भयो भने त कति पुग्छ नि एउटा परिवारलाई त खानुलाई त।
अँ कति धेरै हो,
पुग्छ मलाई त।
ए फालाफाल पुग्छ।
सब्जी त किन्नु, साग चाहिँ किन्नु पर्दैन।
साग कस्तो राम्रो छ,
अस्ति
आरू पनि रोपेको रहेछ त।
आफै अस्ति चन्द्र आएर
यो त काँटो चाहिँ अलिक अझै रोप न यहाँ पछाडि पनि,
एभोकाडो रोप्छु म पछि। यहाँ हेर्नु न,
यहाँ त एभोकाडो रोप्यो भने फेरि अरू चिज
यहाँ होइन यहाँ
यहाँ त होइन, पछि हेर्नु उता यहाँनिर हेर्नु न।
फल्दैन। रुख रुख ठुलो रोप्यो भने फल्दैन अरू सब तरकारी।
यो क्या
यो गुलाब,
यो हजुर ल ल
यहाँ सिस्नो छ।
फुलहरूलाई
आमामामा
यो म त तपाईँहरूलाई नै राखेको क्या। म त हिजो पनि खाएको, अस्ति पनि खाएको।
दिक्कुहरू आउँदैन इन्जोय गर्नु।
सिस्नोको फुल फुलिरहेछ यहाँ,
अस्ति आएको थियो दिकु त घरैले
पिँडालु पनि रहेछ।
पिँडाले पनि छ, खानुहुन्छ भने त पठाइदिन्छु म त।
पिँडालु त के हो यहीँ फलेको?
खानुहुन्न?
कस्तो राम्रो है, यहाँ फलिरहेछ हेर्न के हो।
त्यही त हो।
ए यो मलाई आउँदैन पकाउनु भयो नदेऊ,
कस्तो मिठो हुन्छ नि आन्टी यो।
पकाउन त आउनु पऱ्यो नि।
यो म धेरै नगर्ने कि मुन्टा मात्र खाने हो। पोहोर पनि 5 महिना मुन्टा खाएको नि।
ल
अनि उ त्यो गेडा नफल्न दिएको
हजुर फल्छ उसको समयमा, अहिले फल्यो भनेदेखि केरा मात्र लाग्दछ क्या, अहिले नफलाउने।
पछि फल्छ नि। त्यहाँनिर चाहिँ यहाँ केरा पनि रोपेको रहेछ, केरा घरी पसाइरहेछ है, घरी।
अँ ल ल
यस्तो श्रीमती कहाँ पाउनु,
उता माथि पनि घरी नै छ।
सुनै सुन टाउकोदेखि खुट्टासम्म लगाइदिएर राख्नुपर्ने
ल ए रानीवनको जङ्गल
हेर्नुहोस् है आन्टी,
भयो भयो
अर्ग्यानिक
कति धेरै।
पुग्छ होला
है।
ए ल ए हामीले लाने तरकारी यति धेरै भयो।
अब साग टिपिदिन्छु है, बाटाभरि।
राम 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 राम।
अब साग टिपिदिन्छु ल।
हुन्छ हुन्छ, रायोको साग चाहिँ खानु पर्ला, अर्ग्यानिक हो नि त यो त।
सबै अर्ग्यानिक हो सबै।
मैले त फेरि
लट्टे मिसाइदिउँ कि नै
हुन्छ, मिसाउँदा के हुन्छ।
मिसाउँदैछु, मैले त नबालेर मैले तोरीको साग फलेको साथीको
त्यही त तोरीको त नआउनु पनि अहिले त भन्छु नि म
भन्दै थिएँ अस्ति।
त्यो सम्बन्ध त म त एकदम अननोन हो नि त।
त।
यो चाहिँ ऊ के
झन् तरकारी त फुलसम्म नै त अलिअलि यसो उसो गर्छु, अलिअलि तरकारीहरू सम्झिनु चाहिँ अलिक टाढा भए नजिक
अँ कहाँ अस्ति चन्द्रले
फटाफट टिप्दैछ साग,
भए त तिम्रो तरकारी एउटा रहन्थ्यो के त फेरि।
तर जे हरियो सागसब्जी चाहिँ किन्नु पर्दैन मलाई।
हेर्नुहोस्।
तिमीलाई त पर्दैन रहेछ।
ल छोरीले त हरियो
आज पछाडि छ
आलुहरू रोप्यो भने पनि टन्नै
सागसब्जी किन्नै नपर्ने भयो। साग चाहिँ
आलु, मैले यसपालि रोपेँ नि, यता र यता गरेर कति खाएँ किन्नु हो।
हुन्छ।
त्यस्तो चाहिँ मनपर्छ नि,
ठुल्ठुलो छ नि त धरानको त।
कस्तो मिठो फेरि
हो नि, त्यस्तो चाहिँ मिठो
त्यो खालको चाहिँ भयो राम्रो।
रोप्नु त
युकेमा फेरि आलु र आलुचाको पैसा महँगो देखेर म त तर्सेर झन्डै भयो।
हो है।
त्यस्तो महँगो लगाएर बाख्रीबासमा कस्तो
कस्तो राम्रो छ नि,
यो लट्टेको
रातो चाहिँ मन पर्दैन।
टिप्नु न, रातो चाहिँ
धरानमा एउटा बोटबाट कति टिपेर खान्थ्यो नि त नि आन्टीहरूले, बडीहरूले।
हो, त्यस्तै त्यस्तै खालको हो यो। यो चाहिँ अब भाँचे, त्यही भएर भाँचिदिएँ क्या मैले।
होइन यो बाक्लो भएर हो कि, नत्र यो ठुलो हुन्छ यो बोट।
अँ फैलिन्छ हो। यो चाहिँ एउटा बोटै राखेको थिएँ, आमाले मजाले बिउहरू बनाएर राखिदिनु भएको छ छर्नुलाई। ल यो उतैतिर हेरेर के के खानुपर्छ।
ए
विजयले कुखुरा कति पालेछ अहिले?
बिज होइन सन्जयले त्यही खोइ 1000 त्यस्तै छ, 700 1000 त्यस्तै गर्छ हौ अलिअलि।
ए सञ्जयले? ए हाम्रै चल्ला लान्छ होला जस्तो लाग्दैछ मलाई।
हो तपाईँहरूकै हो त्यो ऊ के अरे के देवान भन्ने हो, हो उहाँ।
प्रमेश कृष्ण देवान।
अनि कुखुरा पनि उनीहरूले उठाउँदो रहेछ क्या, मासु पनि।
कुखुरा पनि उनीहरूले उठाइदिन्छ।
ए हो, सजिलो।
अँ त्यो भएर त सजिलो भयो त नि। गर्दैछ अहिले गर्मीमा चाहिँ अलिक मर्दो रहेछ चल्ला।
अनि काटेर बेच्छ, काटेर बेच्छ।
अँ काटेर पनि बेच्छ अरे त्यो सन्जय खेर चाहिँ जाँदैन कि।
ए हो,
अनि तिन
अहिले मेरै मसँग पढेको साथीले पनि हालेको छ।
है अब सिस्नो टिपिदिन्छु ल।
भयो अँ
ल अलिकति टिप्दियो।
ल सिस्नो त लानु एक हुन्छ।
ल सब्जी प्याकिङ हुँदैछ है हाम्रो शान्ति छोरीले।
आज साग खाने ठ्याक्क तरकारी पनि सकेको थियो होला होइन?
छैन बिहान घिरौँला पकाएको मैले सबै,
यति टाढा आएपछि त तरकारी होइन।
सकियो।
त्यति नै हो।
ल इस्कुसको मुन्टा एक छाक दुईजना दुई छाकै होला।
मैले किन्न जानु लागेको थिएँ, फेरि घिरौँला पनि छ, अनि फेरि शान्तिकोमा जाने भन्दै थियो, त्यहाँ सब्जी लिएर आइन्छ होला भनेर किनिनँ।
अँ
अङ्कललाई झ्याउ लाग्थ्यो कि मैले यो साग देखाएपछि अनि सम्झेको।
ए कस्तो मिठो रहेछ, मिठो
अनि ए शान्तिको हेर्न जानु पर्यो, ल्याउनु पनि पर्यो बिरुवा भनेर।
घुम्नु पनि हुन्छ नि त।
अनि
तर
फुल
बिरुवा पाउ ल्याएकोले यहीँ हाल्नु
फेरि राख्दाखेरि त्यो अरू साग जस्तो कुहिँदैन नि, यो
ल यहाँ तरकारी हस्तान्तरण हुँदैछ।
हो कि त्यो अरूको ल्याएको त फ्यात्त भइजान्छ, पहेँलो भइजान्छ है।
अर्ग्यानिक भएर होला क्या यति। अँ अँ त्यस्तो यो पनि के
पानीले धोएर ल्याउँछ कि तिनीहरूले त्यो कुलोतिर खोलातिर, अनि त्यहाँ त कुहिने चिज हुन्छ नि त, अनि त्यसले कुहाइदिन्छ।
है। अब सिस्नो टिपिदिन्छु है मैले, सिस्नो चाहिँ थुप्रै यो फुलै फुल्छ भने हो
ल ल अँ हो, टिप न
फुल झन् मिठो हुन्छ।
अन्त नि
तिमी पनि पकाऊ कि, अनि म भनिदिन्छु क्या, आफूलाई पनि राख न।
हुन्छ। फुल यत्रो छँदैछ कति नै
ल सिस्नो त आमामा, यो फेरि काट्यो भने फेरि टन्नै उम्रिन्छ
हो।
यो त तिम्रो त कति हुन्छ हुन्छ, अब तिमीले दिएको त हो नि सबै, फेरि
जम्मै।
हो है
मास्छु।
अस्ति छत रिपेयर गर्दाखेरि मासियो क्या त्यहाँ यता र उता सार्दा।
हो है। म त माथि त राखेको छुइनँ, सबै यही वरिपरि नै हो।
तल जमिन छँदैछ नि, किन माथि राख्नु?
अँ जानु भ्याउँदैन पनि पो हौ।
पानी ओसार्नु झ्याउ हुन्छ नि, पानी लाउनु अप्ठ्यारो हुन्छ।
आन्टीले कस्तो अँ हो नि, पानी त मैले सबै उयो फेरि यहाँ त पानी फेरि बर्खामा पुगेन भने त पानी लाउँछु नि त छतको, त्यही भएर मैले केही नराखेको क्या, छत सफा गरिराख्नुपर्छ नि त, त्यही भएर।
ल सिस्नो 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 सिस्नो
तर लाउनु परेको छैन हौ, मेलम्ची आएपछि त।
बक्कै त मेलम्ची आउँदो रहेछ हौ तिम्रो त। अनि
अँ मेलम्ची नै अहिले त।
हाम्रोमा नै आएको छ, तर पाइप मात्रै
ए हो, ए तपाईँहरूको मेलम्ची पानी आएको छैन?
छैन,
त्यही सरकारी चाहिँ आउँछ
हो र, हाम्रो त भयो।
नगरपालिकाको छ।
ए
आउँछ, त्यो पनि अस्तिको हप्ता दिएन कि।
ए हाम्रो त पुदिनाहरू लानुहुन्छ अङ्कल?
ए यहाँ फुलहरू पुदिना लानु पऱ्यो कि सबै मासियो।
ए ए मेरो त घिरो ल म दिन्छु, मेरो हेर्नु नि।
मलाई बरु हो त्यो पुदिना देऊ न, स्ट्रबेरी पनि छ भने देऊ न एउटा।
ए हुन्छ लानु, म त दिन्छु।
त्यो झुन्डिने खालकोमा रोप्नु, झुन्डिनेमा रोप्दा हुन्छ कि स्ट्रबेरीलाई।
यहाँ चाहिँ ए है फल
झुन्डिने खालको त्यो यस्तो हुकवाला हुन्छ नि, यहाँ यहाँ यस्तोमा हुक लगाइदियो झुन्डिन्छ, अनि स्ट्रबेरी मजाले यस्तोमा यो पर्खालमा।
अँ अँ ए फल्छ है। ए त्यसो गर्नु पर्ला।
मैले अहिले फुल पनि त्यसै यहाँ ए यहाँनिर मजाले चाहिँ ड्रागन फ्रुटको रहेछ।
ए अँ
अनि मैले त अहिले अगाडिपट्टि ए यस्तै उमा यसरी सरर राखिदिएको छु कि दुई लाइन झुन्डिने खालको फुल।
हजुर ए त्यसो पो गर्नुपर्छ होला है।
राम्रो देखेछ। पदिना त रोप्नुपर्छ, होइन खाने होइन, रोप्न पनि लान्छु, खाने पनि टिप्दैन अलिअलि।
पुदिना रोप्ने कि खाने लाने? ए रोप्नुलाई ए हुन्छ। यहाँ त्यति राम्रो रहन्छ। यो सबै पछाडि चाहिँ राम्रो छ पुदिना त। हिजो एक प्लास्टिक लगाएको थिएँ
यसलाई त यस्तै सेपै राम्रो हुन्छ।
है।
हिजो स्कुलमा लगेको नि, यिनीहरूको स्कुलमा पनि लगेको क्या एक प्लास्टिक पुदिना।
खुर्सानी ए हो
अँ लैजाऊ खाऊ भनेर म त
स्कुलतिर त गोलभेडा
पदिना हो, धेरै नगर
अँ
नलाइकन पनि हुन्छ,
पदिना।
होइन रोप्ने अरे के
ए दिएको।
रोप्ने छैन नि हाम्रोमा।
रोप।
माथितिर
यो चाहिँ के अरे खानु, अचार खानुलाई म त
छिप्पिएको हाँगा दियो भने त्यही उम्रिन्छ जरासँग।
हो।
ए शान्तिले ए यो अलिक फैलाउ न यता।
पुग्छ पुग्छ।
यस्तो चाहिँ गर्न हुँदैन भन्थ्यो कि कता हो, अनि मैले हेरेको यस्तो यहीँबाट काट्नु अरे क्या।
अँ हो, त्यो काट्नुपर्छ। अब गर्छु म।
अँ जरासरा सब पहिलाइसक्यो।
कस्तो नभ्याउने के।
ल ए स्ट्रबेरी यहाँ पुरा फलिरहेछ। अकबरे यहाँ पनि अकबरे, यो अकबरे हो, यो ठाडे खुर्सानी हो। यहाँ अकबरे। ल छोरीको त अकबरे त कति हो कति।
बिरुवालाई
यसलाई चाहिँ नि यहाँ
तर त्यो ए यसो गर्छु म यो सिमीलाई यहीँ राख्थेँ ल, यहाँ बिरुवा ल्याएको छु ल।
त्यहीँभित्र कोतारो त त्यसलाई।
अलिकति माटोमा पानी खनाएर उखाल, झ्याप्पै माटोसँग उखालिदेऊ ल, त्यसो गर्दा बाँच्छ क्या छिट्टो।
ए हस् हुन्छ। अँ
अनि एउटा स्ट्रबेरीको बोट उखालिदेऊ, त्यहाँबाट जोगाउँछु म।
ए ल स्ट्रबेरी
एउटा उ त्यो ल्याऊ मलाई पनि।
के हो आन्टी?
के मलाई पनि
जेड क्या, जेड क्या, चाइनिज जेड।
कुन चाहिँ चाहिन्छ त्यो?
त्यो यत्रो के अरे गरिरहेको छु त, उमारेको छौ नि पोलिथिनमा।
खोइ
चाइनिज जेड हौ त्यो।
ए यिनीहरू यो ए
अँ एकदम राम्रो रहेछ नि त्यो त। एउटा देऊ ल।
लानु सबै एउटा म यही दिनुपर्छ भनेर नै मैले त्यो गरेको थिएँ। कुन चाहिँ लानु यो भन्दा होइन?
लिली पनि रहेछ।
अँ
ए लानु यो दिनेको लागि तयारी गरेको मैले यसो।
यता यता राम्रो अरे नि त्यो त।
अँ यस्तो हुन्छ नि त।
अनि छ त नि घरमा।
कहाँ तपाईँले त्यो उम्रेकै छैन तपाईँले गरेको।
ल अचम्म, त्यत्रो यत्रो जरैसँगको हो त्यो, के को उम्रेको छैन। दुईवटा बोट छ त्यत्रो माथि छ उसमा,
यो चाहिँ फुल एकदम दामी भएको छ है मेरो।
कस्तो राम्रो फुलेछ यो।
आफैलाई म
यसलाई त भुइँमा नरोपी हुँदैन क्या फेरि, यो त भुइँमा मात्रै राम्रो हुन्छ।
हो रहेछ है। त्यो पहिला मैले गमलामा रोपेको थिएँ, फुल्नु त फुल्थ्यो तर यस्तो साह्रो हुँदैन।
कस्तो राम्रो छ। अँ
मेरो पालि चाहिँ भुइँमा सार्दै
गमलामा हुँदैन त्यति राम्रो।
हो है।
अँ
म त अझै यस्तो फुलै फुल गार्डन बनाउनु मन लागेको छ। म पनि बाहिर पस्नु त
ए एभोकाडो चट्टसँगले छ यहाँ।
बाहिर
जेरेनियम मैले कहाँ लान्छु भन्दै थिएँ,
अब म आउँछु।
सिन्गोनियम यो एउटा लानु पर्यो। ए इम्प्यासन पनि रहेछ, तर यो बाँच्न गाह्रो हुन्छ।
के हो?
इम्प्यासन क्या यो बचाउनै गाह्रो हुन्छ, यसलाई त अलिकति घाम पर्नु हुँदैन। पिर्लिकन काठ पाखरी बस्न फुल्थ्यो नि, डबली खालको थियो नि, झुप्पा झुप्पा हाम्रो। अँ
पर्दैन पर्दैन, घेरौँ भयो।
ए लहरैहरू नदिनु।
ठाउँ पनि छैन, ठाउँ पनि छैन।
ए
अनि
अनि उता कागतीको हो।
अँ बास्ना आयो नि अहिले म चिमोटेको छु। यो के अनार हो कि दारिम हो?
अँ यो अनार, यो दुईटा एभोकाडो,
अँ अँ
ए दुईवटा रहेछ।
यो ग्ल्याडिस फुल अब फुल्छ रातै।
ग्ल्याडिस कस्तो राम्रो फुल्छ ल।
यो चाहिँ रातै मात्र फुल्छ क्या यहाँनिर।
ए
लिली पनि राम्रो फुल्छ नि, यो लिली हो नि, कस्तो राम्रो।
अँ यो लिली फुल्नु लाग्यो अब। पछाडि हेर्नु जानु। हजुर
ए ल पछाडि
हजुर
ल, अस्ति हामी यो बाटो आएको हो,
हो
ओहो ल मलाई चाहिँ तान्नु पर्यो।
म तान्छु आउनु।
चढ न त। यहाँ छोरीहरूकै पछाडिको पट्टिको
बाटो छ यहाँ।
यो बाटो
जग्गामा हेर्नु जानु लागेको। यो घर चाहिँ यही हो।
ए अब कसैले नै गऱ्यो भने तिमीहरू पनि भइहाल्छ। भरे यसले लिँदा ए तर तिमीहरूको पक्षबाट ए कुरो हेर्छ है, कुरो
फर्सी त टन्नै रहेछ त।
रोपिदिएको टन
कुरो
अँ
उयो खानलाई।
कुरो छ है कुरो।
अँ उयो खानलाई बनाएको क्या,
लट्टे टन्नै।
छर्दिएको अस्ति हामीले टन्नै आएको छ है।
आम्मामामा कस्तो राम्रो भएको है।
यो हेर्नु केराहरू
कस्तो माटो राम्रो क्या यतातिरको
माटो त रातो के होइन, मल लगाएर पुरा बनाएको।
माटो राम्रो होइन, मल छ।
लट्टे टिपिदिउँ खाने हो,
भयो। शान्ति यति छ त
त्यत्रो अघि टिपेर टिपेर चाहिँ खाइसकिँदैन फेरि।
होइन? लट्टे मिसाउनुहुन्छ कि भनेर।
कति ठुलो जग्गा छ त हौ, चारआना मात्रै हो।
अँ
होइन नि, यो त बढी छ नि,
त्यही त भनेको,
यताको त बढिसक्यो,
6.5 आना छ।
कति धेरै छ त। ऊ त्यो पछाडि पनि हो कि होइन
त्यो चाहिँ हाम्रै हो, 4 आना बेचिदिएको क्या।
त्यो?
अँ यो चाहिँ 6.5 आना छ।
उतापट्टिको बेचेको उता।
ए त्यो अलग्गै मान्छेले किनेको हो, अलग्गै मान्छेले।
हेर्न सातोनामा अलिकति मात्रै। हजुर अँ अलग्गै मान्छेले
उसो भए त बाटो उठाउनु पऱ्यो।
होइन, यो चाहिँ यस्तो हो, हामीले चाहिँ बाटो
ल यहाँ केरा अघि तलबाट खिचेको थिएँ, केराको बोट।
खास
केरा आमाम कत्रो घरी फलेको यहाँ, कत्रो घरी पसा छ।
9 फुटै के टिप्नु पर्ने यहाँनिर हेर्नु त, अलिकति लट्ठो टिपेको नि त मिसाएर खानु।
ल टिप, तिमीलाई रहरै लाग्यो।
त्यस उसमा यति यति हुन्छ लट्ठे त।
ल पाक्दा त थोरै हुन्छ तैपनि।
घर त कस्तो हस्पिटल डिजाइनको घरहरू, हस्पिटलको भाइब आइरहेको होस्टेल घर हेरेर
हजुर नफैलाउने कि यो इस्कुसको बोट त मैले फैलाएर पुरा इस्कुस फलेको नि त, सबलाई बाँडेँ होइन।
यहाँ त अङ्गुरको बोट पनि रहेछ है, कस्तो राम्रो अङ्गुर।
भरे त अस्ति नै त दुइटा यत्रो यत्रो सर्प आएर बसेको यहाँनिर। अनि मेरो पालो यसपालि चाहिँ झ्याँगै नराख्ने, मुन्टा टिप्दै खाएको खाएकै। तर सर्पले त के गर्दैन।
गर्दैन, तर त्यसको बानी बस्छ, बच्चा पाउँछ क्या त्यहीँ फेरि।
अँ अँ त्यही भएर त मैले सबै हटाइदिएको नि। अब चाहिँ
पहिला हाम्रो धरानमा थियो त गभर्मेन्ट सर्प, ए किचनमा, टोइलेटमा, सिटिङ रुममा आएर दिमाग खराब।
है त्यो ओपै हो के के गर्छ बस्छ मान्छे।
अनि के त है, मान्छेहरू बस्ने जस्तै
ल शान्ति, धेरै धेरै धन्यवाद। साग पनि पाइयो, फुल पनि पाइयो, के पाइयो।
Welcome, स्वागतम। है
भनेर अब चाहिँ हान्नुपर्ने रहेछ गुगलमा।
ऊ अँ त्यो भनेर नै आएको छ, टौडल चर्च भनेर आउँदो रहेछ कि
टौडल चर्च भनेर आउँछ। ए
तर पहिला भन्दा त ठुलै देखेको बाटो, तर खोल्न त खोलेको छैन, पिच हालेर
पिच पिच चट्ट भयो नि त।
ल
अस्ति त नि आन्टी यहाँनिर रातो कस्तो राम्रो फुलेको थिएन,
हेलो हेलो हेलो।
तर मौरीहरू आउँछ कि यहाँनिर।
मौरी आउँछ अनि भमराहरू आउँछ नि।
हो कस्तो राम्रो रमाइलो त हामीलाई चाहिँ है।
ल आजको लागि यति नै। हाम्रो छोरी यहाँ छ, धेरै धेरै धन्यवाद है शान्ति।
धन्यवाद धन्यवाद
ल
शान्तिलाई पठाइदिनु फेरि।
आउनुभयो आन्टी अङ्कलहरू धेरै धेरै।
ल शान्तिलाई होइन युट्युबको उयो पठाइदिन्छु नि लिङ्क।
ए अस्ति नै अङ्कलले चार पुस्ताको भनेर राख्नु भएको
अनि अब यस्तै यस्तै भिडियो अरू बेला लिएर आउने नै छु। र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, राम्रो लाग्यो भनेदेखि सेयर कमेन्ट लाइक गरिदिनु होला।
उतातिर राखिदियो त।
अँ चार पुस्ते भनेर।
हस् त, नमस्ते, अहिलेलाई बाई बाई।